रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री हेरफेर गर्नुहुँदै सार्वजनिक कार्यक्रम नराख्न र टाढा नजान निर्देशन। सरकारको 21 महिने अवधिलाई प्रतिपक्षी कंग्रेसद्वारा 21वटै असफलताका रूपमा चित्रण सीमा मिचिएको सम्बन्धमा परिणाममुखी संवाद गर्न नसकेको आरोप। संवैधानिक परिषद सम्बन्धी ऐन आफू अनुकूल हुने गरी सरकारले अध्यादेश ल्याउँदै रिक्त आयोगहरूमा 21 महिनादेखि सहमति हुन नसकेपछि अध्यादेश मार्फत ऐन संशोधन गर्न लागि सरकारको दावी। अफगानी तालिबान समूहले अपहरण गरेका अमेरिका र अस्ट्रेलियाका प्राध्यापक 3 वर्षपछि रिहा, तालिबानसँग पुनः वार्ता सुरु गर्ने अफगान सरकारको भनाई। र युरोकप फुटबल खेल्ने 20 राष्ट्रको टुङ्गो, हङ्गेरीलाई 2-0ले हराउँदै वेल्स पनि छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज केही मन्त्री हेरफेर गर्दै हुनुहुन्छ। हिजो बसेको बैठकमा प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा सामान्य परिवर्तन गर्ने संकेत गर्नुभयो। बैठकमा प्रधानमन्त्रीले गरेको सम्बोधन उद्धृत गर्दै एक मन्त्रीले भने, मन्त्री परिषदको यो अवधिसम्म जति काम भयो ठिकै भयो, भोलि आउनेले पनि राम्रै काम गर्लान्। बुधबार तपाईहरूले सार्वजनिक कार्यक्रम नराख्नुहोला, उपत्यका छोडेर धेरै टाढा पनि नजानुहोला। प्रधानमन्त्री ओलीले आफूले सोचविचार गरेर केही निर्णय गर्न लागेको बताउनुभयो। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, मैले केही सोचिरहेको छु, भोलि केही न केही निर्णय लिन्छु होला। सहकार्यका लागि तपाईहरूलाई धन्यवाद। फेरि पनि सहकार्य हुने नै छ, चित्त नदुखाउनुहोला। यसैबीच सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन आफू अनुकूल बनाउन अध्यादेश ल्याउने भएको छ। हिजोको मन्त्री परिषद बैठकले संवैधानिक पदहरूमा सहमतिको साटो बहुमती आधारमा पनि नियुक्त गर्न सकिने खुकुलो प्रावधान भएको अध्यादेश ल्याउने निर्णय गरेको हो। प्रस्तावित अध्यादेश अनुसार संवैधानिक परिषदका 6 सदस्य मध्ये अध्यक्षसहित 3 जनाले मात्र पनि संवैधानिक आयोगका पदाधिकारी नियुक्त गर्न सक्नेछन्। ऐनले बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिका आधारमा हुने व्यवस्था गरेको छ। सर्वसम्मति हुन नसकेका विषयमा निर्णय हुन नसक्ने र सम्पूर्ण दलको सदस्यको सहमतिबाट निर्णय गर्न अर्को बैठक बोलाउनु पर्ने ऐनको प्रावधान छ। त्यसरी बोलाइएको बैठकमा पनि सहमति हुन नसके परिषदका सबै सदस्यको बहुमतबाट निर्णय गर्नुपर्छ। ऐनमा अध्यक्ष र कम्तीमा 4 सदस्य उपस्थित भए मात्रै त्यसलाई गणपूरक संख्या मान्न सकिने प्रावधान रहेकामा सरकारले ल्याउन लागेको अध्यादेशमा अध्यक्षसहित 3 जना मात्रै उपस्थित भए पनि गणपूरक संख्या मान्न सकिने उल्लेख छ। सत्ता साझेदार र प्रतिपक्षी दलको आफ्नो दाबी र अडानका कारण संवैधानिक आयोगहरूमा पदपूर्ति गर्न नसकिएपछि अध्यादेश मार्फत ऐन संशोधन गर्न लागि एक मन्त्रीले बताएका छन्।
प्रमुख प्रतिपक्षी कंग्रेसले सरकारको 21 महिनाको समीक्षा गर्दै यो अवधिमा 21वटै असफलता रहेको चित्रण गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो आयोजित पत्रकार सम्मेलनमा कंग्रेसले राष्ट्रियता, संविधान र संघीयता कार्यान्वयन, कूटनीतिक मामिला, शान्ति सुरक्षा, वाइड बडी जहाज खरिद, बुढी गण्डकी जलविद्युत, बालुवाटार जग्गा प्रकरण लगायतका मुद्दामा सरकार विफल भएको जनाएको हो। प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ, 5 वर्षका लागि गठित सरकारको सफलता र असफलताको समग्र मूल्याङ्कन 5 वर्ष पुग्दै गर्दा नै हुने हो, तर बिहानीले दिउँसोको संकेत गर्दछ भनिए झैँ दुई तिहाईको सरकारको 5 वर्षको एक भाग अर्थात् 21 महिना सकिएको छ। यो अवधिले बाँकी दिउँसो र साँझका लागि परिणाममुखी सुखद संकेत बिल्कुलै दिएको छैन। भारतले मिचेको कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका नेपाली भूभाग फिर्ता ल्याउने दिशामा सरकारले परिणाममुखी संवाद गर्न नसकेको कंग्रेसको आरोप छ। सरकार तराई मधेस लगायतका भूभागमा रहेको असन्तुष्टि सम्बोधन गरी संविधानको अपनत्वको दायरा विस्तार गर्न सरकार चुकेको, संविधानप्रतिको निष्पक्ष निष्ठाभन्दा कम्युनिस्ट दर्शनको शास्त्रीय भड्कावमा परेको, प्रदेशको नामाकरण र राजधानी निर्धारण गर्न नसकेर संघीयता कार्यान्वयनको दिशामा समेत असफल भएको कंग्रेसको तर्क छ। केन्द्रले प्रदेश सरकारलाई आवश्यक अधिकार र पर्याप्त बजेट दिन तथा कर्मचारी समायोजनमा उदारता नदेखाउँदा संघीयता कार्यान्वयनमा इमान्दारी नदेखिएको तर्क प्रवक्ता शर्माको छ। कंग्रेसले वाइडबडी जहाज खरिद प्रकरणलाई सरकारले ढाकछोप गरेको आरोप समेत लगाएको छ। निर्मला पन्त प्रकरणका दोषी समात्न नसकेको, बिना प्रतिस्पर्धा बुढीगण्डकी जलविद्युत चिनिया कम्पनी गेजुवालाई सुम्पेर राष्ट्रघात गरेको, निजगढ विमानस्थलबारे अन्यल बनाएको, मेलम्ची परियोजनामा खेलवाड गरेको, चिकित्सा शिक्षाका विद्यार्थीको भविष्य अन्यलमा पारेको, प्रेस स्वतन्त्रता नियन्त्रण, सामाजिक सुरक्षा कोषको रकम दुरुपयोग, सेयर बजार ओह्रालो लागेका जस्ता सूचक अघि सार्दै कंग्रेसले सरकार पूर्ण रूपमा असफल रहेको टिप्पणी गरेको हो।
राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालयमा वरिष्ठ सहायक धर्मराज पौडेल हरेक दिन 1.5 देखि 2 घण्टा सार्वजनिक बस चढेर कार्यालय आउजाउ गर्नुहुन्छ। 9 वर्षअघि दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका 56 वर्षीय पौडेल स्वस्थ हुनुहुन्छ। उहाँले 2062 भदौमा भारत चण्डीगढको सिल्भर अप्स अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गराउनु भएको थियो। 4 वर्षमै समस्या आएपछि 2067 साउन 30 गते वीर अस्पतालमा डाक्टर पुकार चन्द्र श्रेष्ठले उहाँको दोस्रो मृगौला प्रत्यारोपण गरिदिनु भएको थियो। नेपाल औषधि उत्पादक संघका निवर्तमान अध्यक्ष दीपक प्रसाद दाहालका छोरा 27 वर्षीय दिवसले दोस्रो पटक मृगौला प्रत्यारोपण गराएको 8 महिना भएको छ। उहाँ पनि स्वस्थ र सक्रिय हुनुहुन्छ। उहाँको दोस्रो पटक मृगौला प्रत्यारोपण शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा डाक्टर श्रेष्ठले नै गर्नुभएको हो। दिवसको पहिलो मृगौला प्रत्यारोपण 2071 सालमा भारत अहमदाबादको Institute of Kidney Disease and Research सेन्टरमा भएको थियो। पौडेल र दाहाल जस्तै स्वदेशमै दोस्रो पटक मृगौला प्रत्यारोपण गराएर सहज जीवन बाँचिरहेकाहरू पनि अरू धेरै छन्। राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 6, वीर अस्पतालमा 1, त्रिवी शिक्षण अस्पतालमा करिब 8 जनाको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ। औषधि उत्पादक संघका निवर्तमान अध्यक्ष दाहालको बुझाइमा मृगौला प्रत्यारोपणमा नेपालको नतिजा अन्तर्राष्ट्रिय स्तरकै राम्रो छ। प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक मृगौला प्रत्यारोपण गराउन विदेश जान लागेको चर्चा चलिरहेका बेला पौडेलले भन्नुभयो, पुनः प्रत्यारोपण गराउन प्रधानमन्त्रीले विदेश जानु आवश्यक छैन। उहाँले मुलुकमै प्रत्यारोपण गरेर हाम्रा विशेषज्ञ र हामी मृगौला रोगीलाई समेत हौसला दिन सक्नुहुन्छ। त्रिवी शिक्षण अस्पतालमा एउटै व्यक्तिको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको बारे यकिन तथ्याङ्क छैन। शिक्षण अस्पतालका युरोलोजी तथा मृगौला प्रत्यारोपण शल्यक्रिया विभागका प्राध्यापक डाक्टर प्रेमराज गेवालीका अनुसार त्यहाँ करिब 8 जनाको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ।
रूपन्देही चिहारीकी 29 वर्षीय सीता पाण्डेका दुवै मृगौला 3 वर्ष अघि फेल भए। उनी भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र आइन्। चिकित्सकले एक सातामै 2 पटक होमोडायलिसिस गर्न सिफारिस गरे। गाउँदेखि धाउन सक्ने स्थिति थिएन। चिकित्सकले घरमा आफै पेरिटोनियल डायलिसिस गर्न सकिने बताएपछि उनले त्यही उपाय रोजिन्। डायलिसिस उपचार गर्न निशुल्क गर्ने घोषणा गरे अनुसार सीताले उपचार पाइरहेकी थिइन्। महिनाभरि डायलिसिस गर्न पुग्ने 90 पाकेट औषधि पेरिटोनियम फ्लुइडको बिल सरकारले तिर्दिँदै आएको थियो। किन्नै परे यो औषधिको मूल्य प्रति प्याकेट 408 रुपियाँ पर्छ, अर्थात् 90 प्याकेटको 36,720 रुपियाँ। वैशाखदेखि भने सो औषधिमा प्रति प्याकेट 22 रुपियाँ बिरामी आफैले बेहोर्नु परेको छ। 22 रुपियाँका दरले महिनामा उनको 1980 रुपियाँ खर्च हुन्छ। उपचारका क्रममा रगत जाँच्ने, सुई लगाउने लगायतमा गरेर महिनामा छुट्टै 10,000 रुपियाँ खर्च हुन्छ। सीताका श्रीमान प्रिताम्बर पन्थीले भने एक प्याकेट औषधिको 22 रुपियाँ सुन्दा कम जस्तो लाग्छ, तर हामीलाई धेरै हुन्छ। उनले उपचारका क्रममा सुन जग्गा बेचिसकेको पनि सुनाए। अब त ऋण पनि कसैले पत्याउँदैनन्, कसरी उपचार गर्नु? सिन्धुपाल्चोककी 32 वर्षीय दयालक्ष्मी श्रेष्ठले पनि 8 वर्षअघि दुवै मृगौला फेल भएपछि सुरुमा होमोडायलिसिस गराएकी थिइन्। डायलिसिस गर्नका लागि भनेर घर छाडेर उनले काठमाडौँ बस्नु परेको थियो। साथमै 2 पटक अस्पताल धाउनुपर्ने शास्ति र खर्चका कारण उनले पनि घरमै पेरिटोनियल डायलिसिस गर्ने निर्णय गरेकी थिइन्। सरकारको घोषणा अनुसार उनले औषधि निशुल्क पाइरहेकी थिइन्। वैशाखदेखि उनले पनि औषधिमा प्रति प्याकेट 22 रुपियाँ तिर्नु परेको छ। उनले भनिन्, यही रोगको उपचार गर्दा म रित्तिसकेँ, मेरो बाँकी जीवन यही औषधिले चल्ने हो। सरकारले औषधिको मूल्य पुरा निशुल्क गरिदियोस्।
दक्षिण एसियामा जारी विकेन्द्रीकरणका प्रयासहरू अपर्याप्त रहेको विश्व ब्याङ्कको एक अध्ययनले देखाएको छ। नेपालको सन्दर्भमा तीन तहका सरकारहरूको अधिकार स्पष्ट किटान नभएको, खर्च क्षमता कम रहेको भन्दै विकेन्द्रीकरणलाई अझै घनीभूत बनाउन आवश्यक रहेको प्रतिवेदनमा औल्याइएको छ। हिजो विश्व ब्याङ्क र Institute for Integrated Development स्टडिजद्वारा सार्वजनिक दक्षिण एसियाली आर्थिक फोकस 2019 प्रतिवेदनले यस्तो औल्याएको हो। नेपालका सन्दर्भमा तीन तहका सरकारहरू बीचमा स्रोत प्राप्तिको स्पष्टता र खर्च गर्ने क्षमता बढाउनु पर्ने सुझाव प्रतिवेदनमा दिइएको छ। ब्याङ्कको प्रतिवेदनले नेपालको आर्थिक वृद्धि दर दक्षिण एसियाका देशहरूको औसतभन्दा माथि रहेको पनि औल्याएको छ। हरेक देशको 5 वर्षको औसत आर्थिक वृद्धि दर निकाली त्यसका आधारमा तल वा माथि हुने भन्ने प्रक्षेपण विश्व ब्याङ्कले गरेको हो। औसत वृद्धि दर भन्दा माथि वृद्धि दर कायम हुने देशहरूमा बंगलादेश र नेपाल मात्रै छन्। औसतकै हाराहारीमा अफगानिस्तान रहने प्रतिवेदनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान कैयौं पटक संशोधन हुन सक्ने बताउनु भएको छ। मधेसी दल सरकारमा सहभागी हुँदा संघीय समाजवादी दलसँगको दुई बुँदे सहमति अनुसार आफैले संविधान संशोधनको प्रस्ताव दर्ता गराए पनि विविध कारणले संशोधन हुन नसकेको उहाँको भनाइ छ। परासीमा हिजो व्यापार मेला उद्घाटन गर्दै दाहालले भन्नुभयो, अहिले नै संशोधन भएन भनेर तर्सिनुपर्ने अवस्था छैन। संविधान 7 पटक मात्र होइन, कैयौं पटक संशोधन हुन सक्छ।
सरकारले सडक बालबालिकाको उद्धार गर्ने, पुनर्स्थापना केन्द्रमा राख्ने, सिपमूलक तालिम सिकाउने र फेरि सामाजिक जीवनमै फर्काउने नीति ल्याएको पनि 5 वर्ष पुगिसक्यो। 2073 सालदेखि काठमाडौँ, ललितपुर र भक्तपुरका सडक बालबालिका अन the spot उद्धार गरिँदै आएको सरकारको दाबी रहे पनि मागेर गुजारा चलाउने बालबालिका चोक, बस पार्क, सडक जताततै भेटिन्छन्। हालसम्म उपत्यकाका 1200 भन्दा बढी त्यस्ता बालबालिकाको उद्धार गरिएको राष्ट्रिय बाल अधिकार परिषद साविकको बाल कल्याण समिति र बालबालिका खोज तलास केन्द्रले जानकारी दिएका छन्। तीमध्ये 600 भन्दा बढी बालबालिकालाई पारिवारिक पुनर्मिलन गराइसकिएको केन्द्रको भनाइ छ। बाँकीलाई पुनर्स्थापना केन्द्रमा राखिएको छ। गत वर्ष मात्रै 198 बालबालिकालाई सडकबाट उद्धार गरिएको थियो। साउन यता 186 बालबालिकाको उद्धार गरिएको केन्द्रका इन्सपेक्टर मोहन विक्रम दाहालले बताउनुभयो। सडक बालबालिका मध्ये धेरैजसो लागु औषध दुर्व्यसन र यौनजन्य क्रियाकलापमा लागेको भेटिन्छन्। उद्धार भएका मध्ये करिब 25% बालबालिका फेरि सडकमै फर्किने गरेको उद्धारमा संलग्न अधिकार कर्मीको भनाइ छ।
सरकारले नेपालमा रहेका 33 जना उत्तर कोरियाली नागरिकलाई घर फर्काएको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद समितिको निर्णयका आधारमा उनीहरूलाई नेपाल छाड्न भनिएको हो। आणविक हतियार र मिसाइल बनाएको विरोधमा सुरक्षा परिषदले राष्ट्रसङ्घका सबै 193 सदस्य मुलुकमा उत्तर कोरियाली नागरिकलाई काम गर्न नदिन सूचना जारी गरेको थियो। परिषदले 2073 भदौ 26 र 2074 पुस 9मा फरक फरक संकल्प प्रस्ताव पारित गरी उत्तर कोरियाली र उनीहरूले गर्ने व्यापारमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। सोही निर्णय अनुसार नेपालले कार्तिक मसान्तसम्ममा कोरियालाई फिर्ता पठाइसक्नु पर्थ्यो। अमेरिका स्थित राष्ट्रसङ्घका लागि नेपालका स्थायी नियोगले कार्तिक 21मा सुरक्षा परिषदलाई पत्र पठाउँदै अध्यागमन विभागको आदेशमा 33 उत्तर कोरियाली नागरिकलाई नेपाल छाड्न लगाइएको उल्लेख गरेको छ।
लोकप्रिय गीत रेशम फिरिरी, यही गीत गाउँदै सारङ्गी पनि रेटिरहेकी भेटिन्छन् रोशनी गायक। 3 साता भयो उनको दिनचर्यामा सारङ्गी बजाउन सिक्ने काम थपिएको छ। लोप हुन लागेको मौलिक बाजा र संस्कृति संरक्षणका लागि नयाँ पुस्ता अघि सर्नुपर्छ भनेर उनी सारङ्गी सिक्न अघि सरेकी हुन्। उनीसँगै 9 जना युवाले पनि पोखरा 16 बाटुली चौरस्थित नेपाल गन्धर्व समुदाय विकास केन्द्रमा सारङ्गी बजाउन सिकिरहेका छन्। त्यहाँ सारङ्गी बाजा बजाउन सिकिरहेको गाउँ पनि।
गञ्ज डिपोबाट डिजेल भरेर विराटनगर गइरहेको ट्याङ्कर बीच बाटोबाट गायब भएको छ। आइतबार दिउँसो 2 बजे 20,000 लिटर डिजेल भरेर विराटनगरतर्फ जाँदै गरेको ना 4 ख 4163 नम्बरको ट्याङ्कर गायब भएको हो। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलका अनुसार ढुवानीकर्ताले निगमलाई ट्याङ्कर अपहरणमा परेको जानकारी गराएका छन्। पौडेलले भन्नुभयो, हिजो चालक र सहचालकको हात बाँधेर ट्याङ्कर लगेको जानकारी पाएका छौँ। चालक सहचालक सम्पर्कमा भए पनि ट्याङ्कर बेपत्ता नै छ। ट्याङ्कर खोजी गर्न प्रहरी परिचालन गरिएको छ। निगमका अनुसार ढुवानीकर्ता राजेश कुमार गुप्ताले डिजेल बोकेको ट्याङ्कर अपहरणमा परेको लिखित जानकारी निगमलाई मंगलबार बिहान 10 बजे गराएका थिए। आयल निगमले डिजेल लोड भएको ट्याङ्कर अपहरणकारीले लगेको भन्ने बारेमा सत्य तथ्य छानबिन गर्न समिति गठन गरेको छ।
संघीय सरकारले प्रदेश सरकारहरूलाई गैर सरकारी संस्था दर्ता गर्न रोक लगाएको छ। गृह मन्त्रालयले गैर सरकारी संस्थाको दर्ता र नियमन सम्बन्धी कुनै पनि कार्य प्रदेश सरकारबाट नगर्न लिखित निर्देशन दिएको हो। प्रदेश 5 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले प्रदेशभित्र सङ्घ संस्था दर्ता हुने गरी कानून बनाएपछि जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले संस्था दर्ता सम्बन्धी प्रदेश वा सङ्घ कसको अधिकार हो भन्नेमा स्पष्ट पार्न गृह मन्त्रालयमा गत असोज 6 मा पत्राचार गरेको थियो। त्यसपछि गृहले गत कार्तिक 18 गते सङ्घ संस्था दर्ता गर्न नियमन प्रदेशबाट नभई जिल्ला प्रशासन कार्यालयहरूबाट मात्रै हुने निर्णय गरेको हो। गृहले संविधानले दर्ता अधिकार प्रदेशलाई नदिएको र संघीय सरकार अन्तर्गत स्थानीय प्रशासनबाट मात्रै हुने गरी निर्णय गर्न पनि प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ।
अब केही समाचार संक्षेपमा। अमाद दब्बल हिमालको चुचुरोमा टाङ्गिएको कुवेतको 100 मिटर लामो झण्डा पर्यटन विभागले झिकाएको छ। खुम्बु क्षेत्रमा पर्ने 6800 मिटर उचाइको सो चुचुरोमा शरदकालीन यामको आरोहणका लागि पुगेका कुवेती सैनिक आरोही युसुफ खयाल अल अल भातीले कार्तिक 27मा सो झण्डा टाँगेका थिए।
प्रहरीको नियन्त्रणमा रहेका नेपाली सेनाको जवानको निधन भएपछि मृतकका आफन्तले प्रहरी विरुद्ध चितवन जिल्ला प्रहरी कार्यालयमा हत्या आरोपमा जाहेरी दर्ता गराएका छन्। इच्छा कामना गाउँपालिका 5 मोगलिन बजारका राम कणेलको आइतबार मृत्यु भएको थियो।
र नेपाल बैंकले 2 अर्ब 2 करोड रुपियाँ सहुलियत पूर्ण कर्जा प्रवाह गरेको जनाएको छ। बैंकले सेवा सुरु गरेको 83औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा सार्वजनिक गरेको विवरण अनुसार 1396 कर्जामा सो रकम प्रवाह भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारी तथ्याङ्क अनुसार धान भित्र्याउने बेला तराईमा करिब 20,000 भन्दा बढी हेक्टर धान बालीमा फौजी किराले असर गर्यो। ज्ञान केन्द्र झापाले करिब 225 बिघामा फड्के किरा देखिएको जानकारी दिएको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार गुल्मी, बाँके लगायत जिल्लाका करिब 400 हेक्टर भन्दा बढी क्षेत्रमा लगाइएको मकैमा पनि फौजी किरा देखिएको छ। यी त केही उदाहरण मात्र हुन्। धान बाहेक मकै, गहुँ, कोदो, कफीमा समेत किराको प्रकोप बढ्दै गएको छ। केन्द्रका कार्यकारी प्रमुख सहदेव प्रसाद हुमागाईले भन्नुभयो, विभिन्न क्षेत्रबाट प्राप्त रिपोर्टिङ अनुसार फाटोफुट्टो रूपमा कुनै न कुनै जिल्लामा यसको असर रहेको छ। तथ्याङ्क संकलनमा समस्या छ, एकिन तथ्याङ्क आइसकेको छैन।
जीवन बिमा गरे आइएमई लाइफसँग, ढुक्क छु म आज आइएमई लाइफसँग। भविष्यको चिन्ता छोडेर माएर बाँच्न सिके, जीवन सुरक्षाको साथ छ आइएमई लाइफसँग, आइएमई लाइफसँग।
IME Life Insurance Company Limited, भविष्य सुनिश्चित गर्दै, इन्स्योरिङ फ्युचर।
अन्तशुल्क स्टिकर छपाई सम्बन्धी टेन्डर प्रक्रियामा नेपाली व्यवसायी सहभागी हुन नपाउने गरी गरेको निर्णय तत्काल रोक्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन पालना गर्न अर्थ मन्त्रालयले अस्वीकार गरेको छ। अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभागले लेखाको निर्देशनलाई व्यवस्था गरी टेन्डरको म्याद थपेर प्रक्रिया जारी राखेको छ। लेखाले गत कार्तिक 7 गते मन्त्रालय र विभागलाई पत्र पठाएर टेन्डर प्रक्रिया तत्काल रोक्न निर्देशन दिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको तालिबान समूहले अमेरिका र अस्ट्रेलियाका दुई प्राध्यापकलाई रिहा गरेको छ। अमेरिकाका केभिन किङ र अस्ट्रेलियाका तिमोथी विक्सलाई 3 वर्ष अघि काबुलबाट अपहरण गरिएको थियो। उनीहरू काबुल स्थित अमेरिकन विश्वविद्यालयमा प्राध्यापन गर्दै आएका थिए। अफगानी सरकारले पक्राउ गरेका आफ्ना उच्च 3 नेतालाई छाड्ने सहमतिपछि तालिबानले ती प्राध्यापकलाई रिहा गरेको हो।
अब खेल प्रसङ्ग। युरोकप फुटबल खेल्ने 20 राष्ट्रको टुङ्गो लागेको छ। गैरातीका खेलसँगै युरोकप खेल्ने 24 मध्ये छनौट चरणबाट 20 टोलीको टुङ्गो लागेको हो। बाँकी 4 टोलीको टुङ्गो प्ले अफ छनौटबाट लाग्नेछ। पछिल्लो खेलमा हङ्गेरीलाई 2-0 हराउँदै वेल्सले युरोकपको टिकट काटेको छ। उसको जितमा दुवै गोल एरोन राम्सेले गरे। समूह ईबाट क्रोएसिया र वेल्सले युरोकप खेल्नेछन्। सोही समूहको खेलमा स्लोभाकियाले अजरबैजानलाई 2-0 स्तब्ध पार्यो। यो जितका बावजुद पनि उसले युरोकपमा स्थान भने बनाउन सकेन। अन्तिम चरणका खेलमा जर्मनीले नर्दर्न आयरल्यान्डलाई 6-1ले, नेदरल्यान्ड्सले इस्टोनियालाई 5-0ले तथा बेल्जियमले साइप्रसलाई 6-1ले स्तब्ध पारे। रसियाले सान मारिनोलाई 5-0ले हराउँदा काजाकिस्तान विरुद्ध स्कटल्यान्ड 3-1ले विजयी भयो। लातभियाले अस्ट्रिया र नर्दर्न म्यासेडोनियाले इजरायललाई समान 1-0ले स्तब्ध पारे। स्लोभानिया विरुद्ध पोल्यान्डले 3-2 को सङ्घर्षपूर्ण जित निकाल्यो। युरोकप छनौट खेलबाट Belgium, Italy, Russia, Poland, Ukraine, Spain, France, Turkey, England, Czech Republic, Finland, Sweden, Croatia, Austria, Netherlands, Germany, Portugal, Switzerland र डेनमार्कले युरोकपमा छनौट भएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी भूभागका केही स्थानमा छिटपोट वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:29 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।